नमस्कार साथीहरू, अहिले स्थानीय तहको चुनावको माहौल लागेको छ। नेतादेखि जनतासम्म सम्पूर्ण चुनावमा होमिएका छन्। हरेक गाउँ, बस्ती एवं टोल टोलमा कुनै न कुनै राजनीतिक दल एवं पार्टीको चुनावी प्रचार भइरहेको हाल देख्न सकिन्छ। के छ त यसपालिको चुनावी सरगम? कुन राजनीतिक पार्टीले सबैभन्दा बढी मत अर्थात् स्थानीय तहमा जित हासिल पार्न सक्ने सम्भावना छ त? हुन त स्थानीय तहको चुनावमा राजनीतिक दलभन्दा पनि उम्मेदवार एवं व्यक्तिगत छविलाई बढी प्राथमिकता दिएर मतदाताहरू भोट दिने गर्दछन्। तर पनि अन्तिममा व्यक्तिभन्दा पनि राजनीतिक दलले कति मत प्राप्त गरे अर्थात् कति सिट प्राप्त गरे सोही आधारमा नतिजा प्रकाशन गरिने गरिन्छ। त्यसैले साथीहरू, चुनावी माहौललाई मध्यनजर गर्दै विगतका ट्रेन्डहरू समेतलाई अध्ययन गरी कुन दलको अवस्था कस्तो छ र कुन दलले सबैभन्दा बढी मत प्राप्त गर्ने सम्भावना देखिन्छ सोको सामान्य अध्ययन एवं विश्लेषण गरी आजको यो भिडियो तयार पारेर प्रस्तुत गर्ने कोसिस गरेको छु। साथीहरू, मुख्य विषयमा पस्नुभन्दा अगाडि यदि तपाईहरूले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछु। साथै सब्स्क्राइब गरिसकेपछि बेल आइकन समेत थिचिदिनु हुन हार्दिक अनुरोध गर्दछु, जसले गर्दा मैले बनाएका हरेक भिडियोहरू हजुरहरू समक्ष सहजै पुग्नेछ र तपाईहरूले मैले बनाएका भिडियोहरूमा प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। अब लागौँ मुख्य विषयवस्तुतिर। सबैभन्दा पहिला साथीहरू, 2074 सालको स्थानीय तहको चुनावमा कुन दलको अवस्था कस्तो थियो र कुन दलले सबैभन्दा बढी मत प्राप्त गरेर प्रथम हुन सफल भए त्यो तपाईहरूलाई स्मरण गराउन चाहन्छु। नेपालको संविधान 2072 जारी भइसकेपछि प्रथम देशमा जुन 2074 सालको स्थानीय तहको चुनाव भयो त्यसमा सबैभन्दा बढी स्थानीय तह जित्ने दलको रूपमा नेपाल कम्युनिस्ट पार्टी एमाले रहेको थियो। नेपाल कम्युनिस्ट पार्टी एमाले 7वटा प्रदेशमध्ये 5वटा प्रदेशमा प्रथम स्थान हासिल गर्न सफल भएको थियो। एमाले कुल 753वटा स्थानीय तहमध्ये 294वटा स्थानीय तहमा जित हासिल गरी अग्रस्थानमा रहन सफल भएको थियो। यसैगरी साथीहरू, नेपाली काङ्ग्रेस र माओवादी केन्द्र दोस्रो र तेस्रो स्थानमा रहन सफल भएको थियो। 2074 सालको स्थानीय तहको चुनावको नतिजाको आधारमा कुरा गर्नुपर्दा नेकपा एमाले 2074 सालमा राम्रो प्रदर्शन गरेको पार्टीको रूपमा स्थापित भएको थियो। अब कुरा गरौँ 2079 सालको स्थानीय तहको चुनावको। कुन दलले सबैभन्दा बढी स्थानीय तहमा आफ्नो कब्जा जमाउन सक्लान् त? के छ त यसपालिको चुनावी माहौल र विकासका एजेन्डाहरूको आधारमा कसले कति मत प्राप्त गर्न सक्लान् त? विक्रम सम्वत 2074 सालको स्थानीय तहको चुनावमा नेकपा एमाले प्रथम स्थान हासिल गर्न सफल भएको थियो। तर 2079 सालको स्थानीय तहको चुनावमा सोही स्थान हासिल गर्न अलिक गाह्रो पर्ने अवस्था देखिन्छ नेकपा एमालेलाई। यसका पछाडि निकै कारणहरू छन् साथीहरू, सो समेत बुझ्ने प्रयास गरौँ। साथीहरू, पहिलो कारणको रूपमा रहेको छ नेकपा एमाले भित्र भएको फुट। नेकपा एमाले भित्र भएको फुटले गर्दा जुन भोट सेयरिङको अवस्था पहिला थियो सो भोट सेयरिङको अवस्था 2079 सालको स्थानीय तहको चुनावमा नहुन सक्छ। किनकि माधव र झलनाथ पक्ष एमाले भित्र हुँदा जुन एमालेको भोट सेयरिङ थियो अबको दिनमा सो भोट सेयरिङ नहुन सक्ने सम्भावना अलिक बढी हुन सक्छ। यसैगरी अर्को महत्त्वपूर्ण कारणको रूपमा रहेको छ साथीहरू, ओली सरकारले गरेको दुईचोटि संसद विघटनको प्रयास। विक्रम सम्वत 2077 साल पुस 5 गते र 2078 साल असार 28 गते ओली सरकारको नेतृत्वमा दुईचोटि संसद विघटन गर्ने प्रयास गरिएको थियो र त्यसलाई सर्वोच्च अदालतबाट पुनः पुनर्स्थापित गरिएको छ। यसले गर्दा पनि साथीहरू धेरै जनताहरू ओली सरकारप्रति नकारात्मक दृष्टिकोण बोकेको पाइन्छ, जसले गर्दा 2079 सालको स्थानीय तहको चुनावमा सो मानसिकता देखिने प्रबल सम्भावना छ। तेस्रो कारणको रूपमा रहेको छ साथीहरू, केपी ओलीप्रति रहेको अविश्वास। केपी ओली प्रधानमन्त्री हुँदा जनताहरू उनीसँग धेरै अपेक्षा एवं विश्वास राखेको थियो, तर त्यो सम्पूर्ण विश्वासहरू र अपेक्षाहरू निष्कर्षमा नपुग्दै सेलाउन सफल भए। केपी ओलीले गरेका धेरै बाचा र एजेन्डाहरू भाषणमा मात्रै सीमित हुन पुग्यो र ती एजेन्डाहरू निष्कर्षमा पुग्न सफल भएन। अर्को महत्त्वपूर्ण कारणको रूपमा के रहेको छ भन्दाखेरि केपी ओली र नेकपा एमाले विरुद्ध हाल तयार भएको गठबन्धनले गर्दा पनि जुन नेकपा एमाले 2074 सालको स्थानीय तहको चुनावमा भोट सेयरिङ प्राप्त गर्न सफल भएको थियो, सोही भोट सेयरिङ 2079 सालको स्थानीय तहको चुनावमा पाउन सक्ने सम्भावना कम देखिन्छ। यसैगरी अब कुरा गरौँ अन्य राजनीतिक दलहरूले 2079 सालको स्थानीय तहको चुनावमा कस्तो प्रदर्शन गर्ने सम्भावना छ त। साथीहरू, 2079 सालको स्थानीय तहको चुनावमा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र लगायत अन्य राजनीतिक दलहरूले गठबन्धन गरेका छन्। यसपालिको चुनावी माहौललाई मध्यनजर गर्दा गठबन्धन गरेका दलहरूले पहिलाको तुलनामा राम्रो मत ल्याउन सक्ने सम्भावना प्रबल देखिन्छ। यसका पछाडि एक दुईवटा फ्याक्ट्स एवं तथ्यहरू छन्, सो पनि बुझ्ने प्रयास गरौँ। पहिलो, गठबन्धन गरेका दलहरू कतिपय स्थानीय तहको चुनावमा निर्विरोध जितिसकेका छन्। अर्थात् गठबन्धन गरेका दलहरूले जहाँ उम्मेदवार खडा गरे त्यहाँ अन्य प्रतिस्पर्धी उम्मेदवारहरू खडा नहुन सक्दा उनीहरू निर्विरोध चुनाव जितिसकेका छन्, जसले गर्दा पनि भोट सेयरिङको अवस्था गठबन्धन गरेका दलहरूमा बढी देखिनेछ। दोस्रो फ्याक्टको रूपमा के रहेको छ भन्दाखेरि गठबन्धन गरेका दलहरूले जुन स्थानीय तहमा जुन दलको बढी मजबुती अर्थात् पकड छ सोही दललाई आफ्नो उम्मेदवार खडा गरेका छन्, जसले गर्दा पनि अत्याधिक मत प्राप्त गर्ने सम्भावना देखिन्छ। समग्र रूपमा कुरा गर्नुपर्दा साथीहरू, 2074 सालको स्थानीय तहको चुनाव र 2079 सालमा जुन स्थानीय तहको चुनाव भइरहेको छ त्यो विभिन्न दृष्टिकोणले फरक छ। उदाहरणका लागि जनता अलिक जागरुक भएका छन्। बोली र भाषणभन्दा पनि विकास र विकास निर्माणका एजेन्डाहरूको आधारमा यसपालि आफ्नो अमूल्य मत प्रदान गर्ने सम्भावना अलिक बढी देखिन्छ। यसका अलावा साथीहरू, विक्रमसम्म 2074 सालको स्थानीय तहको चुनावमा जुन राजनीतिक दल एवं व्यक्तिहरूले जित हासिल गरेर स्थानीय तहमा पुगेका थिए, त्यो राजनीतिक दल एवं व्यक्तिहरूले के कति विकास निर्माणका कार्यहरू गरे र के कति आफ्नो एजेन्डाहरू फुलफिल गर्न सके, त्यसको आधारमा पनि जनताहरूले यसपालिको मत राख्ने सम्भावना देखिन्छ। खैर, नतिजा के आउने हो त्यो अवश्य पनि थाहा हुने नै छ। तर यसपालिको चुनावी माहौल र सामाजिक सञ्जालहरूमा मानिसहरूले व्यक्त गरेको अभिव्यक्तिहरूको आधारमा सामान्य रूपमा अध्ययन एवं विश्लेषण गरेर यो भिडियो हजुरहरू समक्ष तयार पारेर प्रस्तुत गर्ने अवसर पाएँ। उम्मिद छ यो भिडियो तपाईहरूलाई जानकारीमूलक लाग्यो होला। यदि तपाईहरूलाई मैले बनाएको भिडियोहरू जानकारीमूलक लाग्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै बेल आइकन समेत थिचिदिनु होला। हवस् त, आजको लागि यति नै। अर्को भिडियोमा भेट हुने नै छ। त्यतिन्जेलका लागि बिदा माग्न चाहन्छु। धन्यवाद। जय नेपाल।